खुसी हुनुभएको छ। आजको दिन हाम्रो वडा बालमैत्री वडा घोषणा हुँदैछ। यहाँ मात्रै होइन, हाम्रो सातौँ नौवटै वडा चाहिँ बालमैत्री नगर घोषणा हुँदैछ र अब हाम्रो यो नगर वडा घोषणा भए पश्चात हाम्रो नगर नै घोषणा हुनेछ। हामीलाई योभन्दा खुसीको कुरा यो के नै हुनुभन्दा खुसीको कुराहरू के नै हुन सक्छ र के नै भन्नुहोस् त? पक्कै पनि हामी एकदमै खुसी छौँ। अब हाम्रो वडामा बाल विवाह हुने छैन। अब हाम्रो वडामा बालबालिका शिक्षाविहीन हुने छैनन्। हाम्रो वडामा अबदेखि हजुरहरूको ठाउँमा गाउँघरमा साना साना उमेर नपुगेका बालबालिकाहरू यदि बिहे गर्दैछन् भने यहाँहरूले जानकारी पाउनुभयो भने वडा कार्यालयमा आएर खबर पनि गर्नुहोला भन्न चाहन्छु। गरिबीको कारणले अब कुनै पनि बालबालिकाहरू अशिक्षित भएर बस्नुपर्ने छैन। एकदमै गरिबी, एक छाक खान पनि धौधौ पर्ने धेरैजना हुनुहुन्छ होला। उहाँहरूलाई पनि हामीले निःशुल्क शिक्षा उपलब्ध गराइसकेका छौँ। यहाँहरूको गाउँ छिमेक टोलमा कोही बालबालिका एकदमै पढ्न इच्छुक हुनुहुन्छ र पनि उहाँहरू चाहिँ पढ्न नपाइरहेको अवस्था छ भने त्यो पनि यहाँहरूले खबर गर्नुहोला पनि भन्न चाहन्छु। अब हाम्रो वडामा मैले भनिसकेँ, पक्कै पनि बाल विवाह पक्कै पनि हुने छैन, त्यसै गरी बाल श्रम पक्कै पनि हुने छैन, गर्नुहुने छैन भन्न चाहन्छु। म महिला सञ्जालको अध्यक्ष भएको हिसाबले के भन्न चाहन्छु भने यो भूमिका वडा अध्यक्षज्यूको मात्रै होइन, वडाको मात्रै होइन, वडाको जनप्रतिनिधिको मात्रै होइन, यो भूमिका हामी सबैजनाले यो भूमिकामा रहेर काम गर्नुपर्ने हुन्छ। हामी सबैजना एकजुट भएर अगाडि बढ्यौँ भने मात्रै हामीले यो कार्यक्रमलाई सफल पार्न सक्छौँ। हामी आज बालमैत्री वडा घोषणा गर्दै गर्दा हामीले धेरै खुसी त भइरहेका छौँ, तर पनि हामीले यसलाई निरन्तरता दिन सक्छौँ कि सक्दैनौँ भनिन हुन्छ, किनकि हामीले घोषणा त गर्ने, यसलाई निरन्तरता दिने जिम्मा चाहिँ हामी सबैजनाको हो। हामी आफ्नो ठाउँबाट सहयोग गर्नुपर्ने हुन्छ भन्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।